अपराधीहरू खुल्लायाम घुमिराखेका छन्, सुन तस्कर खुल्लायाम घुमिराखेका छन्, मानव तस्कर खुल्लायाम घुमेका छन्, भ्रष्टाचारी अपराधी, भर्खरै मैले पोखराको एयरपोर्टको कुरा मैले सुनिरहेको छु, 10 अर्ब रुपियाँ भ्रष्टाचार गरेका अपराधीहरू खुल्लायाम घुमेका छन्। तिनीहरूलाई अपराधीहरूलाई कटघरामा राख्नु पर्ने। थुन्नु छ भने प्रचण्ड जस्ता 5000 मार्ने जिम्मा लिएका व्यक्तिहरूलाई थुनामा राख्न म नेपाल सरकारलाई अनुरोध गर्छु। राष्ट्रको लागि सोच्ने कि दलका नेताको लागि सोच्ने, दलको झोलेको लागि सोच्ने कि तपाईँहरू पनि त्यही दलको केही के अरे भ्रष्टाचारी सुन तस्करहरूको केही कमिसन खाइराख्नु भएको छ, त्यस कारणले उनीहरूको पक्ष पोषण गर्नुभएको हो? म अहिले भन्छु, म डराउँदिनँ। म अहिले दण्डकालमा त डराइनँ माओवादीहरूको। गणतन्त्रमा बोल्न पाइन्छ, आफ्नो अधिकार र पहिचान, हक अधिकार र राष्ट्र र राष्ट्रियताको लागि बोल्न पाइन्छ भन्थे, यही हो। बोल्ने डरले त तिनीहरूले के गरे भने, बोल्ने डरले त तिनीहरूले कसैलाई नजरबन्दमा राख्यो, कसैलाई ठुनामा राख्यो। राजाले 850वटा विद्यालय के नेपाली जनताले नपढोस् भनेर खोलेका हुन्। अनि 14 अञ्चल 75 जिल्लामा स्वास्थ्य हस्पिटलहरू के नेपाली जनताहरू उपचार नपाइकन मरोस् भनेर खोलेका हुन्। यो कुरा हामी किन बुझ्दैनौँ? जति बोतल चेन्ज गरे पनि रक्सी त त्यही हो नि। बोतल जति चेन्ज गर्नुहोस्, जति सरकार चेन्ज, यसको मतलब के हो भने सरकार जति पटक मन्त्रीमण्डल फेरिए तापनि व्यक्ति त त्यही आउँछ नि। वास्तवमा भन्नुहुन्छ भने हामी नेपाली जनतै भेडा छौँ, भेडा छौँ,
कोटेशमानले भने जस्तो
हामी भेडै हो। चुनाव आयो आउँछ, अनि त्यसपछि हामी मासु र चिउरामा बिक्री हुने, अनि हामी सुशासन खोज्ने। दलदल अवस्थामा राज्य फसेको छ, त्यो बचाउने व्यक्तिहरूलाई चाहिँ ठुन्न पाइन्छ। यो राज्य आतङ्क या गुन्डागर्दी, यो वर्दीधारी गुन्डाहरू प्रत्येक दिन 9000देखि मिनिमम 9000 युवाहरू विदेश पलायन गइराखेका छन्, त्यहाँ मालिक बन्न गएका छैनन्, त्यहाँ कमैया दास अरूको टोयलेट सफा गर्न गइराखेका छन्। मैले पनि ढुङ्गा हाने, राजतन्त्र मुर्दाबाद, बोल्न पाएन।
त्यो बोल्न पाइने भनेर होइन, निरङ्कुश राजतन्त्र चाहिँदैन भनेर
जे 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 पार्टीका नेताहरूले सिकाए, जुन जुन दस्तावेज पढ्न लगाए, त्यो त राजाको विरुद्धमा मात्रै लेखेको थियो नि। राजतन्त्रमा बोल्न पाएन भन्थे, लोकतन्त्रमा के अरे राजतन्त्रमा बोल्न नपाएको भए रेडियो नेपाल खोल्नुहुन्थ्यो सरकारले, गोर्खापत्र खोल्नुहुन्थ्यो सरकारले।
होइन, त्यो आफू बोल्नका लागि खोलेको हो।
त्यस कारणले त्यो आफू बोल्नको लागि होइन, राज्यले राज्यको जनताले बोल्न पाओस्।
जस्तै
अझै तपाईँ अब यहाँ सुन्नु, राजाको टी सर्ट लगाउने मान्छे हाम्रो विरोधी पनि त हुनसक्छ, राजाको विरोधी पनि त हुनसक्छ।
होइन, हिजो तपाईँहरूले होइन, तपाईँहरूले नै होइन, उहाँको
अराजकता गराउने षड्यन्त्रमा कसले गयो? राजावादीले गएका हुन्। हस्, thank you, आरामै छु।
आराम हुनुहुन्छ। राजावादी आन्दोलन जसरी जुन उत्कर्षमा पुग्ने मान्छेले जो आकलन गरेका थिए त्यो निष्कर्षमा त्यो चाहिँ उचाइमा नपुगिकन सकिने भयो होइन। अब
त्यो त आन्दोलन सकिएको छैन नि। हरेक जिल्लामा हरेक ठाउँमा कार्यक्रम। म हिजो भर्खरै अस्ति 4 गतेको दिनमा ठुलो एकदम बृहत विरोध स्वरूप बाइक र्यालीदेखि लिएर हरेक गाउँ टोलमा अहिले सङ्गठनहरू निर्माण भइराखेको छ होइन। र अस्ति जुन तिनकुनेको घटनाको कुरा यहाँहरूले जुन निकाल्नुभयो, त्यो वास्तवमा आन्दोलन कार्यक्रमको लागि, घोषणा कार्यक्रमको लागि मात्रै त्यो आमसभा राखेको थियो त्यो सभा। तर त्यो घोषणा हुन नपाउँदै चाहिँ राज्यबाटको जुन दमन को कारणले गर्दाखेरि त्यो आन्दोलनको कार्यक्रमहरू के अरे घोषणै हुन नपाइकन चाहिँ अहिले आन्दोलन टुहियो भन्न त मिल्दैन नि त्यो विषयलाई, जो कि आन्दोलन सुरु नै भएको थिएन
अनि जसरी 25 गते पूर्वराज ज्ञानेन्द्र शाहको फिर्ती सवारीमा जुन खालको जनमासको सहभागी देखिन्थ्यो त्यो 15 गते अलिक कम भयो, बल्खुमा गएर त झन् अब स्थिति देखिहाल्नु भयो त्यो अर्थमा भने
होइन। तपाईँको बल्खुमा कार्यक्रम भनेको बल्खुमा पार्टीको कार्यक्रम थियो। बल्खुमा अब हरेक नेपाली नागरिकहरूले अब एउटा 14-15वटा सिट भएको पार्टीले आफ्नो कार्यक्रम आफ्नो बागमती तिनीहरूको उहाँहरूको त निर्धारित कार्यक्रम थियो नि त। त्यो निर्धारित घोषित कार्यक्रम भएको कारणले गर्दाखेरि यो राष्ट्रवादी राज संस्था पुनर्स्थापनावादीहरूको कार्यक्रम हो भन्न चाहिँ त्यति उचित हुँदैन कि उहाँहरू त पहिल्यैदेखि नै राज संस्था पुनर्स्थापनाको लागि आवाज उठाइराखेको पार्टी पनि थियो। र अर्को कुरा के भयो भनेपछि तिनकुनेको कार्यक्रम, तिनकुने कार्यक्रममा त मास आउन पाएकै थिएनन्। कुन ठाउँ ठाउँमा रोकेको बावजुद पनि त्यत्रो मान्छे देख्दाखेरि अब यो क्या यहाँ कुनै न कुनै घटना घट्ला या कुनै कुनै चिज होला भनेर त्यहाँ भित्री अब राज्य सत्ता र प्रतिपक्षकै भूमिका हो भन्ने कुरा हामी जस्ता मान्छेहरूले पनि आकलन गरेका छौँ। आम नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कार्यक्रम घुसपेट एकदम 100% घुसपेट हो।
घुसपेट भयो भनेर भन्न खोज्नु। तर फेरि घुसपेट भयो भनेर भन्दै गर्दाखेरि त्यहाँनिर राजाको चाहिँ टी सर्ट लगाएका व्यक्तिले त्यो घरमा आगो लगाएको प्रष्ट रूपमा देखियो नि होइन।
म होइन,
फेरि
मैले के भन्छु भने राजाको टी सर्ट लगाउने मान्छे हाम्रो विरोधी पनि त हुनसक्छ, राजाको विरोधी पनि त हुन सक्छ।
होइन, उहाँको सवालमा हुन सक्दैन।
नै यहाँ सुन्नुहोस्, अनर्गल प्रचार गर्नको लागि पनि म, किनकि म पनि एउटा आन्दोलनको पृष्ठभूमिबाट उठेर आएको मान्छे हो। म सानैदेखि, म कक्षा 8मा अध्ययनरत हुँदाखेरि पनि म कुनै पार्टीको झन्डा बोकेर हिँडेको मान्छे हो। अनि विरोधीको पार्टीमा गएर अर्को विरोधीको कपडा या झन्डा या लोगो लगाएर हिँडेको मान्छे, त्यो यो वास्तवमा अराजकता होइन, त्यसलाई अराजकता मान्न सकिन्न।
होइन, अराजकता भयो नि राजावादीहरू।
अराजकता त राज्य होइन।
ए मान्छे मर्नु, घरमा आगो लगाउनु, गाडी जलाउनु तपाईँहरूको लागि अराजक होइन?
यहाँ सुन्नुहोस्, अराजकता गराउने षड्यन्त्रमा कसले गयो? राजावादीले गएका हुन्। म पनि राष्ट्रवादी हो। म सदनमा हुँदाखेरि, म संविधान सभा सदस्य हुँदाखेरिदेखि नै राष्ट्र र राष्ट्रियताको विषयमा आवाज उठाउने महिला हो। जुन मधेस एक प्रदेशको विरुद्धमा पनि आवाज उठाउने महिला गङ्गा चौधरी हो। मधेस एक प्रदेश टुक्रा पारेर के भन्छ यो सीके राउत जस्ता व्यक्तिहरू अर्को देश बनाउने तिनीहरूको विरुद्धमा बोल्ने यही गङ्गा चौधरी हो। त्यस कारणले गङ्गा चौधरी राष्ट्र र राष्ट्रियताको लागि म स्वयं त्यो मञ्चमा पनि थिएँ। म शान्तिपूर्ण एउटा कार्यक्रम गर्ने भनेर त्यहाँ लाग्दाखेरि मेरै सायद मेरो टाउकोमा लागेको भए टियर ग्यास सायद त्यो दिन मेरो टाउको फुट्थ्यो, तर मेरो खुट्टाको अगाडि खस्न पुग्यो। म सोफामा बसेको थिएँ, मेरो साइडमा जगमान गुरुङ हुनुहुन्थ्यो, मेरो अर्को साइडमा हाम्रो विक्रम पाण्डे र अर्को साइडमा धवलजी बस्नु भएको थियो। त्यो कार्यक्रममा तपाईँ जस्तै धवलजी जस्ता व्यक्तित्वहरूलाई जबकि राष्ट्र र राष्ट्रियताको लागि आज हरेक, म हिजो सुने हरेक मिडियामा अब धवलजी छुट्दै हुनुहुन्छ भन्ने कुरा सुने, तर किन छोडेन? के कारणले? अपराधीहरू खुल्लायाम घुमिराखेका छन्, सुन तस्कर खुल्लायाम घुमिराखेका छन्, मानव तस्कर खुल्लायाम घुमेका छन्, भ्रष्टाचारी अपराधी, भर्खरै मैले पोखराको एयरपोर्टको कुरा मैले सुनिरहेको छु, 10 अर्ब रुपियाँ भ्रष्टाचार गरेका अपराधीहरू खुल्लायाम घुमेका छन्। तिनीहरूलाई अपराधीहरूलाई कटघरामा पुरी राख्नु पर्ने, तर राष्ट्र र राष्ट्रियताको लागि यो देशमा अहिले जलजल दलदल अवस्थामा राज्य फसेको छ, त्यो बचाउने व्यक्तिहरूलाई चाहिँ थुन्न पाइन्छ? यो राज्य आतङ्क या गुन्डागर्दी, यो वर्दीधारी गुन्डाहरू, म हिजो अस्ति पनि मैले उसमा बोलेँ। अब मैले उहाँ प्रहरी प्रशासनलाई पनि मैले के भन्न चाहन्छु भने, यदि साँच्चीकै तपाईँहरू राष्ट्रको लागि, राष्ट्रको जनताले कर तिरेको पैसाले तलब खाइराख्नु भएको छ भने एकपटक राष्ट्रको लागि सोच्नुहोस्। जस्तै धवलजी जस्ता,
अनि त्यो त प्रहरीको नाइकेले भनेको मान्ने हो नि। त्यो त तपाईँहरू हिजो सरकारमा हुँदाखेरि पनि, हिजो राजसंस्था नेपालमा हुँदाखेरि पनि प्रहरीले त आफ्नो सत्ताले भनेको, सरकारले भनेको त सुनिरहेको थियो नि। त्यति बेला पनि सरकारले भनेको सुनेको थियो, अहिले पनि सरकारले भनेको सुनेको छ।
म पनि भन्छु भाइ, म यहाँ सुन्नुहोस्,
तपाईँहरूलाई पर्दाखेरि तपाईँहरूले प्रहरीले बुट हान्दाखेरि चाहिँ तपाईँहरू प्रहरी देशको बारेमा सोच भन्नुहुन्छ क्या?
म स्वयं म पहिले पनि भने, म स्वयं प्रहरी परिवार हो। म अहिले पनि प्रहरीकै नुन दाना पानी खाइराखेको छु। अहिले पनि भन्नुहुन्छ भने एउटा वफादार सिपाही भएर राष्ट्र र राष्ट्रको लागि सोच्नुहोस्। जस्तै म पनि एउटा वफादार राष्ट्रसेवक प्रहरीको परिवारमा पनि हो। म पटक पटक म आफ्नो श्रीमानलाई पनि भन्ने गर्थेँ। मेरो श्रीमानले भन्नुहुन्छ म द्वन्द्वकालमा पनि कसैको एउटा चरा मारेर पनि मेरो श्रीमानले आफ्नो हात के अरे रङ्गाउनु भएन, होली खेल्नु भएन रगतको होली, किनकि उहाँ स्वयं शाकाहारी मान्छे हो। यो कुरा पनि म भन्न चाहन्छु। र अहिले पनि मेरो घरमा हेर्नुहुन्छ भने लगभग 40-45 जना मेरो प्रहरी प्रशासनमै छन्, मेरो फ्यामिली। म 50 घर मेरो घर छ, प्रत्येक घरबाट एक दुईजना प्रहरीमै छन्। म उहाँहरूलाई पनि भन्छु, तपाईँहरू राष्ट्रको, हामी जस्ता गरिब उत्पीडनमा परेका वर्गले तिरेको करबाट तलब खाइराख्नु भएको छ, राष्ट्रको लागि सोच्ने कि दलका नेताको लागि सोच्ने, दलको झोलेको लागि सोच्ने, कि तपाईँहरू पनि त्यही दलको केही के अरे भ्रष्टाचारी सुन तस्करहरूको केही कमिसन खाइराख्नु भएको छ, त्यस कारणले उनीहरूको पक्ष पोषण गर्नुभएको हो? म अहिले भन्छु, म डराउँदिनँ। म अहिले द्वन्द्वकालमा त डराइनँ, माओवादीहरूको आतङ्ककारीहरूको डर त डराइनँ भने म यो अवस्थामा डराउँछु? लोकतन्त्रमा के अरे राजतन्त्रमा बोल्न पाएन भन्थे, लोकतन्त्रमा के अरे राजतन्त्रमा बोल्न नपाएको भए रेडियो नेपाल खोल्नुहुन्थ्यो सरकारले, गोर्खापत्र खोल्नुहुन्थ्यो सरकारले।
होइन, त्यो आफू बोल्नका लागि खोलेको हो।
त्यस कारणले त्यो आफू बोल्नको लागि होइन, राज्यले, राज्यको जनताले बोल्न पाओस्।
जस्तै
अझै तपाईँ अब यहाँ सुन्नुहोस् एकैछिन भाइ, मैले भने सुन्नुहोस्, म यो कुरा यहाँ सुन्नुहोस्, 46 सालको आन्दोलनको कुरा गर्नुहुन्छ भने अझै पनि म भन्न चाहन्छु, म त्यतिखेर संविधान सदस्य भएँ।
होइन, हिजो तपाईँहरूले होइन, तपाईँहरूले नै हिजो फेरि बोल्न पाइएन भनेर आन्दोलन गर्नुभएको तपाईँहरूले नै होइन? 46 सालको आन्दोलन तपाईँहरूले नै गर्नुभयो होइन र? त्यो किन यति चाँडो बिर्सिनु भयो?
म संविधान सदस्य हुँदाखेरि पनि मैले के भनेको थिएँ भने जुन जनताहरूबाट राय सुझाव बुझेका छन् नि, त्यो राय सुझाव पनि हेर्नुहोस्, बोराको बोरा चाङ लागेर बसेको छ। यो संविधान नेपाली जनताले बनायो भन्छन्, नेपाली जनताले बनाएको होइन।
तपाईँ आफै हुनुहुन्थ्यो नि त्यहाँ।
यो म त्यही भएर त म सिग्नेचर गरेन, त्यही भएर त यो राष्ट्र र राष्ट्रियताको हित विपरीत छ भनेर मैले संविधानमा सिग्नेचर गरेन। त्यो दिन मैले हेर्नुहोस्, हिमालय टेलिभिजनको 2072 साल असोज 3 गतेको इन्टरभ्यू हेर्नुहोस् तपाईँहरूले। त्यो इन्टरभ्यूमा मैले भनेको थिएँ, आज यो संविधानको जसले मैनबत्ती प्रज्वलन गरिराखेको छ त्यो व्यक्तिहरू यो देशमा ग्रहण लगाएका छन्, अब यो देशमा कहिले पनि शान्ति हुँदैन भनेर मैले तपाईँहरू प्रोफाइल हेरेर हेर्न सक्नुहुन्छ गङ्गा चौधरीले के के बोलेको छ भनेर। हाम्रो एकजना सांसद नेपाली काङ्ग्रेसका कमल पङ्गेनी बित्नुभयो, म त जीवित छु, उहाँ र मेरो इन्टरभ्यू थियो। र अर्को कुरा मैले के भने राजाको पालामा हामी इतिहास पढ्यौँ। तपाईँले भनेको कुरा जायज थियो, तपाईँहरू पनि ढुङ्गा हो, मैले पनि ढुङ्गा हाने, राजतन्त्र मुर्दाबाद बोल्न पाएन।
त्यो बोल्न पाइने भनेर होइन, निरङ्कुश राजतन्त्र चाहिँदैन भनेर।
जे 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 पार्टीका नेताहरूले सिकाए, जुन जुन दस्तावेज पढ्न लगाए त्यो त राजाको विरुद्धमा मात्रै लेखेको थियो नि। तर हामी इतिहासमा राजसंस्थाले के के गरेको थियो त्यो हामीले अहिले पनि तपाईँहरूले पनि हेर्नु भएको छैन। तपाईँहरू जस्ता युवाहरू आज दैनिक विदेशमा 8-9 हजारको दरले कमैया बस्न जाँदैछन्। हिजोको दिनमा थारू समुदायलाई मात्रै कमैया र दास देख्नेहरू आज हेर्नुहोस् प्रत्येक दिन 9,000देखि मिनिमम 9,000 युवाहरू विदेश पलायन गइराखेका छन्। त्यहाँ मालिक बन्न गएका छैनन्, त्यहाँ कमैया दास अरूको टोयलेट सफा गर्न गइराखेका छन्। त्यो गर्दा गर्दै आफ्नो ज्यान आहुति दिन विदेशमा गएका छन्। जवानी र पानी सबै विदेशमा गरिराखेका छन्। भोलिको दिनमा त्यसैले
अब त्यही भएर गणतन्त्र पक्षधर चाहिँ के भन्छ, व्यवस्था होइन अवस्था मात्रै बदल्नुपर्छ, अवस्था बदले त हुन्छ त भनेर भन्छन् के।
होइन, सुन्नुहोस्, म भनौँ भाइहरूको यो प्रश्नले जबसम्म व्यवस्था परिवर्तन हुँदैन तबसम्म अवस्था परिवर्तन हुँदैन, यति कुरा लेखेर राख्नुहोस्।
हुन त यो कति समयसम्म नेपाली जनतालाई रगतको आलमा डुबेल्की खेलाउने भन्नु त, पटक पटक व्यवस्था परिवर्तन।
यहाँ सुन्नु, यिनी नेताहरूलाई सोध्नु पर्यो। यो कुरा तपाईँ हामी नै, म भन्छु भने अन्यथा नलागोस्, वास्तवमा भन्नुहुन्छ भने हामी नेपाली जनतै भेडा छौँ, भेडा छौँ,
गणेशमानले भने जस्तो
हामी भेडै हो। गणेशमानको कुरा कतिपय राम्रो कुरा त लिन सक्नुपर्छ, भेडै हो के। चुनाव आयो आउँछ अनि त्यसपछि हामी मासु र चिउरामा बिक्री हुने, अनि हामी सुशासन खोज्ने, भ्रष्टाचार मुक्त देश खोज्ने। तिनीहरू आफ्नो आफ्नो घर जग्गा जमिन बेचेर जनतालाई मासु चिउरा खुवाउँदैनन्। त्यही भ्रष्टाचार गरेर देशमा विकास हुने कुरा बाट कमिसन खाएर के भन्छ तिनीहरू जनतालाई मासु र चिउरा खुवाउँछ। यो कुरा हामी नेपाली जनताहरूले बुझ्नुपर्ने जरुरी छ। र अर्को कुरा विकल्प, हामी हिजोको दिनमा हो ढुङ्गा हान्यौँ, सबै ठोक हान्यौँ, इतिहास पढेर हेर्नुहोस्, राजाले बनाएको कल कारखाना उद्योग धन्दा सबै बेचेर खाए हो कि होइन भन्नुहोस् त। अनि हाम्रा युवाहरू, हाम्रो छोराछोरी, तिमीहरू त मेरो उमेरको हो भाइ, उमेरको हो बाबु, मेरो छोरो डाक्टर भएको छ, तिमीहरू जस्तै छ, तर डाक्टर पढेर पनि राम्रो अहिलेसम्म ऊ जागिर खान पाएको छैन।
हो। तपाईँको छोरालाई डाक्टर पढाउन चाहिँ गणतन्त्रले दिएको भनेर भन्छ कि गणतन्त्र पक्षधरहरू?
योभन्दा पहिले के पढ्न पाएनन्? बाबुराम भट्टराई कहाँबाट पढे? अनि यो के भन्छ यो प्रचण्डे कहाँबाट पढेर के भन्छ?
पहिले एक दुईजना प्रतिनिधि पात्र जहाँ पनि हुन्छन्।
नै यहाँ सुन्नुहोस्, यो कुरा राजाको बेलामा राजाले 850वटा विद्यालय के नेपाली जनताले नपढोस् भनेर खोलेका हुन्। अनि 14 अञ्चल 75 जिल्लामा स्वास्थ्य हस्पिटलहरू के नेपाली जनताहरू उपचार नपाइकन मरोस् भनेर खोलेका हुन्। यो कुरा हामी किन बुझ्दैनौँ? महेन्द्र राजमार्ग कसले बनायो? पृथ्वी राजमार्ग कसले बनायो? कोडारी मार्ग कसले बनायो? यो कुरा हामी हेर्ने किन हेर्ने? गणतन्त्रको बेलामा कसले के बनाएको छ? महेन्द्र राजमार्गमा अलिअलि पलिस र के भन्छ हामी तालो लगाएका मात्रै देखेका छौँ, केही बनाएका छन् तिनीहरू? त्यो बनाएको चिज पनि यो गणेहरूले त 34-35 वर्षको उमेरमा खाइसके नि। यो कुरा हामी हेर्ने किन हेर्ने?
अब जस्तो नि
अब म केही भन्दैन, धेरै म बोल्दैन, सबै नेपाली जनताहरूले बुझिसकेका छन्। म भर्खर कैलालीको प्रत्येक टोल टोलमा पुगेर आएको छु। सबै नेपाली जनताहरूको अहिले मन मस्तिष्कमा, युवा नेताहरूको दिल दिमागमा भनिसक्यो कि अब ल राजनीति गरौँला, राजनीति गऱ्यो भने मेरो परिवार सुध्रिएला, मेरो व्यवस्था सुध्रिएला, तर मेरो देश त सुध्रिन्न नि। सुध्रिन्छ? सुध्रिँदैन। आखिरमा जति बोतल चेन्ज गरे पनि रक्सी त त्यही हो नि। बोतल जति चेन्ज गर्नुहोस्, जति सरकार चेन्ज, यसको मतलब के हो भने सरकार जति पटक मन्त्रीमण्डल फेरिए तापनि व्यक्ति त त्यही आउँछ नि। अनि हामी कसको आश गर्ने? अब अर्को कुरा, राजासँग गरेको 2063 साल वैशाख 11 गतेको 5 बुँदे सहमति अक्षरशः कार्यान्वयन गरिदियो भने यस्तो तन्तै सकिन्छ।
अब जस्तो हामी कुराकानीको अन्तिममा छ, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ नयाँ कमान्डर खोजिएको भनेर भने राजनीति बजारमा चर्चा छ। जस्तो दुईजना कमान्डर दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा आउनुहुन्छ, गतिविधि अलिक उच्छृङ्खल भयो। अर्का कमान्डर भनेर खटिएका नवराज सुवेदी जो प्रहरीकै अघोषित नजरबन्दमा हुनुहुन्छ, नयाँ कमान्डरको खोजीमा हुनुहुन्छ पूर्व ज्ञानेन्द्र शाह भनेर राजनीतिक वृत्तमा चर्चा छ, यो बारे के भन्नुहुन्छ?
यो गणेहरूको यो निरङ्कुश भन्दा पनि ठुलो निरङ्कुश शासन पद्धति लादिएको छ। भन्थे गणतन्त्रमा बोल्न पाइन्छ, आफ्नो अधिकार र पहिचान, हक अधिकार र राष्ट्र र राष्ट्रियताको लागि बोल्न पाइन्छ भन्थे, यही हो। बोल्ने डरले त तिनीहरूले के गरे भने, बोल्ने डरले त तिनीहरूले कसैलाई नजरबन्दमा राख्यो, कसैलाई ठुनामा राख्यो। यही हो हामी खोजेको, यही हो। यदि यो हो भने हामीलाई यसो गणतन्त्र चाहिँदैन, हामीलाई राजतन्त्र राज संस्था चाहिन्छ।
होइन, ज्ञानेन्द्र शाहले नयाँ कमान्डरको खोजीको विषयमा थोरै
र अर्को कुरा यो यहाँ सुन्नुहोस्, राजासँग गरेको सहमति, 5 बुँदे सहमति, राजा गएकै छैनन्। राजतन्त्र युग युगसम्म रहिरहन्छ। 4 नम्बर बुँदा र 5 नम्बर बुँदा माथि उल्लेखित जति पनि बुँदाहरू छ एक आपसमा इमान्दारितापूर्वक पालना गर्नेछौँ, भइगयो नि।
अक्षरशः पालना गरिने।
र अर्को कुरा, यथाशीघ्र राजबन्दी, आस्थाका बन्दी लगायत जति पनि आन्दोलनको क्रममा ठुनाभित्र छन् यथाशीघ्र छोडिदिनको लागि बिना शर्त रिहा गर्नको लागि अनुरोध गर्छु। थुन्नु छ भने प्रचण्ड जस्ता 5000 मार्ने जिम्मा लिएका व्यक्तिहरूलाई ठुनामा राख्न म नेपाल सरकारलाई अनुरोध गर्छु। धन्यवाद।
हस् हस्।